सब्स्क्राइब गर्नुहोस् आरजी एन्टरटेनमेन्टलाई, साथै बेल आइकन दबाउनुहोस् लेटेस्ट भिडियोजको लागि।
आज हामी घरेलु तरिकाले दाँतको उपचार कसरी गर्न सकिन्छ भन्ने बारे कुरा गर्दैछौँ। दाँतमा किरा लाग्ने समस्या जसलाई पनि हुन सक्छ, जसको मुख्य कारण दाँतलाई ठिक तरिकाले हेरविचार नगर्नु र सफा नगर्नु हो। दाँतमा किरा लागेपछि धेरै दुखाइको महसुस हुन्छ, जसलाई सहन सक्नु असम्भवको कुरा हो। यस्तो अवस्थामा दुखाइबाट छुटकारा पाउनु खाना खानु सरह नै महत्त्वपूर्ण हुन्छ, किनकि यसको दुखाइ दाँतको जरासम्म हुन्छ, जसको कारणले गर्दा त्यसमा सुन्निने समस्या पनि हुन सक्छ। त्यसैले सकेसम्म चाँडै यस समस्याको उपचार गरिनुपर्छ। यस समस्याको उपाय धेरै छन्, तर डाक्टरको सल्लाह अनुसार उपचार गर्नु नै फाइदाजनक हुन्छ। यसको अतिरिक्त अरू पनि उपायहरू छन्, जसको मद्दतले तपाईँ यस्ता समस्याबाट छिट्टै छुटकारा पाउन सक्नुहुन्छ। यी उपायहरू पुरै सुरक्षित हुन्छ र यसको कुनै दुष्प्रभाव छैन। यदि तपाईँको दाँत सेन्सिटिभ छ भने यस उपायको प्रयोग कृपया डाक्टरको सल्लाह अनुसार मात्र गर्नुहोस्। दाँतबाट किरा हटाउने घरेलु उपायहरू निम्न अनुसार छन्। यहाँ हामी तपाईलाई केही घरेलु उपायबारे जानकारी दिन्छौँ, जसले गर्दा तपाईको किरा लागेको दाँतमा दुखाइ कम हुनुका साथै अन्य दाँतमा यही समस्या हुनुको खतरा पनि कम हुन्छ, किनकि यो समस्या एउटा दाँतबाट अर्को दाँतसम्म तुरुन्त फैलिन्छ, जसको कारणले गर्दा अरू दाँतलाई पनि समस्या गर्छ। बेसार र नुन। पिसेको बेसार र नुनलाई तोरीको तेलसँग मिलाउनुहोस्। यस मिश्रणलाई प्रतिदिन 2-3 पटक दाँतमा दन्तमञ्जनको रूपमा दल्नाले दाँतको किरा मर्दछ। प्याजको प्रयोग प्रायःजसो दाँतको दुखाइ ठिक गर्नको लागि गरिन्छ, तर यसको प्रयोग दाँतको किराको समस्या हटाउन पनि गर्न सकिन्छ, किनकि प्याजलाई दाँतको लागि एउटा राम्रो उपाय मानिन्छ। यसको प्रयोगले तपाईको दाँतको दुखाइ कम हुन्छ। प्याजलाई एक प्रकारको प्राकृतिक औषधिको रूपमा पनि मानिन्छ, जसमा दाँतको दुखाइ निको पार्ने गुण हुन्छ। यदि तपाईको दाँतमा पनि समस्या छ भने प्याजको प्रयोग गर्नुहोस्, जसबाट तपाईलाई लाभ मिल्दछ। यसका लागि प्याजलाई काटेर सानो टुक्रालाई किरा भएको दाँतबाट चपाउनुहोस्। तपाईले सलादमा प्याजको प्रयोग गरेर पनि दुखाइ कम गर्न सक्नुहुन्छ। बरको दुध। किरायुक्त दाँतमा बरको दुध लगाउनाले किरा र दुखाइ दुवै हट्दछ। फिटकिरीलाई तातो पानीमा घोलेर प्रतिदिन कुल्ला गर्नाले दाँतको किरा र दुर्गन्ध सबै हट्दछन्। हिङ। यदि तपाईको दाँत कुनै कारणले दुखिरहेको छ भने हिङको प्रयोग गर्नाले आराम मिल्दछ, किनकि हिङमा भएको तत्त्वले दुखाइ उत्पन्न गर्ने कीटाणुलाई समाप्त गर्छ र दुखाइबाट आराम दिलाउँछ। तपाईँ यसको प्रयोग मौसमको रस र कागतीको रसमा हालेर गर्न सक्नुहुन्छ। यसले दाँतलाई औषधिको साथै अम्लीय पदार्थको पनि फाइदा गर्दछ। यसका लागि दुखेको दाँतमा दुवै पदार्थलाई कपासको मद्दतले लगाउनुहोस्। तपाईलाई दाँतको दुखाइबाट छिट्टै छुटकारा मिल्दछ। ल्वाङ। ल्वाङलाई दाँतको दुखाइको लागि सबैभन्दा राम्रो उपाय मानिन्छ। यसको साथै स्वस्थ रहनको लागि पनि ल्वाङको प्रयोग गरिन्छ। ल्वाङमा विशेष प्रकारको गुण पाइन्छ, जसले ब्याक्टेरियालाई समाप्त गर्ने काम गर्दछ। दाँतमा दुखाइ ब्याक्टेरियाको कारणले गर्दा हुन्छ, जसलाई हटाउने काम ल्वाङले गर्दछ। यसका लागि ल्वाङलाई दुखेको दाँतमा राख्नुहोस्। यसबाट बिस्तारै दाँतको दुखाइ कम हुन्छ। यस प्रक्रियामा थोरै समय लाग्न सक्छ, तर फाइदा नै धेरै हुन्छ। दुधे दाँत।
तपाईलाई आजको हाम्रो यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, सब्स्क्राइब र सेयर गर्नुहोला। साथमा कमेन्ट पनि गर्नुहोला। हामी तपाईको कमेन्टको रिप्लाई पनि दिनेछौँ।